सफ्टवेयर इन्जिनियर बन्न चाहिँ डिग्री अथवा दाइगाको म्याटर्स गर्छ कि गर्दैन भनेर धेरैले क्वेसन सोधिरहनु भएको थियो, होइन? The answer is absolutely no. किन भन्दाखेरि तपाईँलाई मेन चाहिने भनेको, होइन, तपाईँको स्किल्स हो, होइन? कम्पनीले तपाईँलाई स्किल्स हेर्छ। तपाईँले त्यहाँ कम्पनीमा पसेपछि तपाईँले काम गर्न सक्नुहुन्छ कि हुँदैन, त्यो हेर्छ है कम्पनीले। सपोज तपाईँले ब्याचलर डिग्री चाहिँ सपोज आर्ट्समा गर्नुभएको छ, बिजनेस गर्नुभएको छ, अथवा तपाईँ सेनमन गएको पढ्नु भएको छ, होइन, अथवा तपाईँले डिपेन्डेन्ट हुनुहुन्छ, अथवा तपाईँ तकुते भिजामा आउनु भएको छ भने पनि तपाईँले इजिली चाहिँ IT कम्पनीमा चाहिँ काम गर्न सक्नुहुन्छ, होइन? तपाईँको स्किल्समा डिपेन्ड गर्छ। तपाईँले स्किल्स चाहिँ बढाउनु छ, होइन? स्किल्सहरूमा चाहिँ के के पर्छ भन्दाखेरि तपाईँको प्रब्लम सल्भिङ स्किल्स पर्छ र अर्को भनेको तपाईँको लजिक बिल्डिङ स्किल्स पर्छ, होइन? यो दुइटामा चाहिँ कसरी मास्टर गर्ने भन्ने चाहिँ अर्को भिडियोमा भनौँला, होइन? बिगिनर हुनुहुन्छ अथवा फ्रेसर हुनुहुन्छ भने चाहिँ तपाईँ स्टार्टिङमा चाहिँ कुन ल्याङ्ग्वेजबाट स्टार्ट गर्ने भनेर सोचिरहनु भएको छ भने तपाईँ चाहिँ पाइथनबाट स्टार्ट गर्नु, किनभने पाइथन एकदमै इजी टु अन्डरस्ट्यान्ड हो, होइन? तपाईँ एकदमै बिगिनर फ्रेन्डली चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो, होइन? पाइथनको लागि चाहिँ मेरो लिङ्क बायोमा जानुहोस्, होइन? त्यहाँ चाहिँ मैले पाइथनको चाहिँ कोर्सहरू राखेको छु। तपाईँहरू चाहिँ लिङ्कमा क्लिक गरेर डाउनलोड गरेर पढ्नु होला, होइन? स्किल्स भन्ने चाहिँ अब रातारात बढ्ने कुरा पनि होइन, होइन? स्किल्सको लागि चाहिँ तपाईँले एकदमै मिहिनेत गर्नुपर्छ। हार्डवर्क प्लस कन्सिस्टेन्सी चाहिँ चाहिन्छ, होइन? तपाईँ एकदम कन्सिस्टेन्ट भएर चाहिँ पढ्नुपर्छ, होइन? अब स्किल्स बढाउनुको लागि पनि एउटा पहिला तपाईँहरूले पनि साइन्स पढ्दाखेरि, अब सपोज स्कुलहरूमा पनि पढ्दाखेरि एउटा राइट ह्यान्ड थम रुल त पढ्नु भयो होला नि, होइन? यसमा पनि right hand thumb rule use हुन्छ, होइन? यो भनेको चाहिँ तपाईँको पोइन्टिङ आउट, यसले चाहिँ तपाईँलाई, होइन, हार्डवर्क, होइन? अब यो बिचको औँला चाहिँ तपाईँको मिडल फिङ्गर चाहिँ तपाईँले यदि सपोज कन्सिस्टेन्सी हो भने तपाईँको यो बुढी औँला चाहिँ तपाईँको स्किल्समा पर्छ क्या। अनि तपाईँले यो दुइटा प्यारलली लानुभयो भने, होइन, तपाईँको स्किल चाहिँ आफै अपग्रेड हुन्छ, होइन? यो चाहिँ एउटा नुबको हाम्रो चाहिँ यो राइट ह्यान्ड थम रुल भन्छ यसलाई, होइन? राइट ह्यान्ड थम रुल चाहिँ किन भन्छु भने यसलाई, होइन, तपाईँले चाहिँ एकदम हार्डवर्क गर्नै पर्ने हुन्छ, होइन? कन्सिस्टेन्सी हुनैपर्छ। आज पढेर भोलि छोड्ने काम नगर्नुहोस्, होइन? दिनमा बरु 1 घन्टा पढ्नुहोस्, माइने चाहिँ पढ्नुहोस्, होइन? यदि तपाईँले हार्डवर्क र कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ भने तपाईँको स्किल्स आफै बढ्दै जान्छ, होइन? स्किल्स बढाउनुहोस्, किनकि सफ्टवेयर इन्जिनियरको डिमान्ड एकदमै हाई छ, होइन? हाई स्यालेरी पाइन्छ, होइन? हाई डिमान्ड छ। पढ्नुहोस्, आफ्नो ड्रिम जब चाहिँ पुरा गर्नुहोस् है त।